दर्शकवृन्दहरू, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ, जब हामी इक्विनोक्स टाइम भन्छौँ त हामी अर्बन सोसाइटीका हुन्छौँ, तर जब हामी नवरात्र भनेर भन्छौँ त हामी रूढिवादी सोचका हुन्छौँ। यो हाम्रो मस्तिष्कको खराबी हो। वास्तविकतामा हामी बहुत वैज्ञानिक थियौँ, तर हामीले यस विषयवस्तुलाई बुझ्न सकेनौँ। दर्शकवृन्दहरू, सबै कार्यको पछाडि सनातन धर्मको एउटा काहीँ न काहीँ केही न केही विज्ञान छिपेकै हुन्छ। नवरात्रिमा दर्शकवृन्दहरू हामी प्रकृतिको पूजा गर्छौँ, हामीले भ्रूण हत्या गर्छौँ। आजकल कन्याको भ्रूण हत्याको मामिला कति धेरै बढिरहेको छ। यसको मुख्य कारण हो अज्ञानता हाम्रो, कि हामीले घरको शैलपुत्रीलाई दमन गरेर अनि हामी पूजा गर्ने शैलपुत्रीको। हाम्रो सनातन धर्म दिव्य छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः। हामीले दुईटा विश्वयुद्ध गरेका छौँ नारीको मान सम्मानको लागि, एकपल्ट रामको पालामा, अर्कोपल्ट कृष्णको पालामा। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, यहाँहरूको अगाडि धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट केही विशेष कुराकानी नवरात्रको वैज्ञानिक रहस्य र नवरात्रको आध्यात्मिक रहस्यलाई लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, सम्पूर्ण भिडियो हेर्नुहोला, यहाँहरूलाई थाहा हुन्छ सनातन धर्म विश्वासमा मात्रै चल्दैन, अपितु विज्ञान पनि सनातन धर्मको आधार हो र सनातन धर्मको प्रत्येक क्रिया, सनातन धर्मको प्रत्येक कर्म काहीँ न काहीँ विज्ञानसँग रिलेटेड छ र वैज्ञानिक छ हाम्रो धर्म भन्ने कुराहरू मैले यहाँहरूको माझमा राख्दैछु। दर्शकवृन्दहरू, आजको दिनको बसाइमा हामीले कुराकानी गर्नेछौँ। आजको दिनको बसाइमा हामीले कुरा गर्नेछौँ नवरात्रको वैज्ञानिक रहस्य। कि नवरात्रको वैज्ञानिक रहस्य के छ त? यहाँहरूलाई सबैलाई ज्ञातै छ, सबैलाई थाहा छँदैछ। नवरात्रि मुख्य रूपमा दुईटा र गुप्त नवरात्रि अझै हामीले यसमा एड गरिदियौँ भने चारवटा नवरात्रि हामीलाई प्राप्त हुन्छ प्रत्येक वर्षमा। असार महिनाको नवरात्रि, असोज महिनाको नवरात्रि जसलाई शारदीय नवरात्रि भनिन्छ, जो अहिले हाम्रो अगाडि सम्मुख आएर उपस्थित भएको छ, महानवरात्रि जसलाई भनिन्छ, विशेष नवरात्रि। यस नवरात्रिमा चाहिँ मा भगवती पराम्बा जगदम्बाले महिषासुर मर्दन गर्नुभएको थियो र भगवान श्री रामले रावणलाई पराजित गर्नुभएको थियो। दर्शकवृन्दहरू, यो नवरात्रिमा भगवान श्री रामले पनि व्रत र उपवास गरेर मा शक्ति पराम्बा जगदम्बा मा भवानीको आराधना गर्नुभएको थियो, अर्थात् प्रकृतिको आराधना गर्नुभएको थियो। त्यो ब्रह्मले पनि र शक्ति प्राप्त गरेर रावणको दहन गर्नुभएको थियो। त दर्शकवृन्दहरू, अर्को नवरात्रि जो हामीलाई प्राप्त हुन्छ पुस महिनामा र अर्को नवरात्रि चैत्र महिना, चैत्र महिनामा जो नवरात्रि प्राप्त हुन्छ र असोज महिनामा जो नवरात्रि प्राप्त हुन्छ, यी दुई नवरात्रिको चाहिँ विशेष महत्व र विशेष महिमा बताइएको छ। अरू दुईटा नवरात्रि गुप्त नवरात्रि रहेका छन्। प्रत्येक योगी, ज्ञानी, ध्यानी, तपस्वी हुनेहरूका लागि यी नवरात्रि अत्यन्त महत्त्वपूर्ण छन्। तर यी दुईटा नवरात्रिमा मौसम परिवर्तनको समय रहेको छ। दर्शकवृन्दहरू, एउटा नवरात्रिमा जाडो गइसकेको हुन्छ, गर्मीको आगमन हुन्छ। अर्को नवरात्रिमा गर्मी लगभग लगभग गइसकेको हुन्छ, जाडोको आगमन हुन्छ। दर्शकवृन्दहरू, यसपालि अब गर्मीको पूर्णतया समापन र जाडोको आगमन यो असोजको नवरात्रिले प्राप्त गर्छ र काहीँ न काहीँ मौसम परिवर्तन हुँदैछ र यो मौसम परिवर्तनको यो विज्ञानलाई नै हामीले नवरात्रको विषयवस्तुमा हामीले वैज्ञानिक तथ्यगत दृष्टिकोणबाट हेर्न सक्छौँ। दर्शकवृन्दहरू, यहाँहरूलाई थाहा छँदैछ जब मौसम परिवर्तन हुन्छ त नाना प्रकारका रोगहरूले हामीलाई च्याप्ने काम गर्छ। विभिन्न प्रकारका ब्याक्टेरियाहरू, भाइरसहरू वातावरणमा फैलिएर हाम्रो इम्युन सिस्टमलाई बिगार्ने काम गर्छ। दर्शकवृन्दहरू, यदि हामीले नवरात्रको व्रत राम्ररी गर्छौँ भने हाम्रो मेटाबोलिजमदेखि लिएर हाम्रो इम्युन पावर सक्रिय हुन्छ, राम्रो हुन्छ, इम्युनिटी पावरमा, स्ट्रेङ्थमा वृद्धि हुन्छ, पावरमा वृद्धि हुन्छ। त्यसै पनि सनातन धर्ममा नवरात्र भनेको शक्तिको पूजा हो र हामीले मौसम परिवर्तनको साथसाथमा हामीले शक्ति प्रचुर मात्रामा ग्रहण गर्छौँ, मेटाबोलिजमलाई ठिक गर्छौँ, इम्युन पावरलाई ठिक गर्छौँ। दर्शकवृन्दहरू, के को माध्यमबाट? फास्टिङको माध्यमबाट। विभिन्न प्रकारका व्रत नियम र उपवास गरेर यस बेलामा हामी प्रेयर गर्छौँ, प्रार्थना गर्छौँ, वर्सिप गर्छौँ, अलिकति आफूलाई अनुशासनमा राख्छौँ। दर्शकवृन्दहरू, जति हामी अनुशासित हुन्छौँ त्यति नै हाम्रो शारीरिक सौन्दर्यतामा वृद्धि हुन्छ, शरीर हृष्टपुष्ट हुन्छ र इम्युन पावर सक्रिय हुन्छ। त्यसर्थ दर्शकवृन्दहरू, यो बेलामा नराम्रो कुरा नखानु, नराम्रो बाटो नलाग्नु, नराम्रो कुरा नगर्नु भन्ने कुरा भनिएको। किनकि यो नवरात्रमा मौसम परिवर्तन हुँदैछ, मैले अघि नै भनिसकेँ। र यो मौसम परिवर्तनको समयमा हामीले प्रकृतिसँग सिङ्क गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। यस विषयवस्तुमा म आउँछु, तर योभन्दा पूर्व एउटा कुरा गर्न चाहँदै थिएँ यहाँहरूको अगाडि। इक्विनोक्स भन्ने एउटा ल्याटिन ओरिजिन वर्ड छ दर्शकवृन्दहरू, इक्विनोक्स भन्ने। र यो इक्विनोक्स जो समय छ, यो समय नै नवरात्रको समय हो, जसलाई हामीले विज्ञानमा इक्विनोक्स समय भन्छौँ। त्यो हाम्रो लागि नवरात्रको समय रहेको छ। इक्विनोक्सको तात्पर्य हो, इक्युको तात्पर्य हो इक्वल, नोक्सको तात्पर्य हो नाइट। ल्याटिन शब्द हो, त्यस कारणले गर्दाखेरि यसको सही अनुवाद गर्दाखेरि equal day and equal night भन्ने कुरा प्राप्त हुन्छ। अर्थात् जब नवरात्रि प्रारम्भ हुन्छ, चैत्रको नवरात्रि पनि या असोजको नवरात्रि पनि, यो बेलामा इक्वल डे हुन्छ, इक्वल नाइट हुन्छ। अर्थात् 12 घन्टाको दिन, 12 घन्टाको रात्रि। यो समय अत्यन्त महत्त्वपूर्ण समय छ र 12 घन्टाको दिन र 12 घन्टाको नाइट भएको कारणले गर्दाखेरि यो समयलाई इक्विनोक्स टाइम भनेर साइन्सले भन्ने गर्छ, जसलाई हामीले पहिलादेखि नै नवरात्रि भनेर भन्ने गरेका छौँ। दर्शकवृन्दहरू, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ, जब हामी इक्विनोक्स टाइम भन्छौँ त हामी अर्बन सोसाइटीका हुन्छौँ, तर जब हामी नवरात्र भनेर भन्छौँ त हामी रूढिवादी सोचका हुन्छौँ। यो हाम्रो मस्तिष्कको खराबी हो। वास्तविकतामा हामी बहुत वैज्ञानिक थियौँ, तर हामीले यस विषयवस्तुलाई बुझ्न सकेनौँ दर्शकवृन्दहरू। त यो बेलामा विशेष गरी चाहिँ हामीले स्ट्रेङ्थको पूजा गर्छौँ, हामीले पावरको पूजा गर्छौँ। यहाँहरूलाई थाहा छँदैछ, पृथ्वी सूर्यको चारैतिर भ्रमण गर्छ, चारैतिर घुम्छ र काहीँ न काहीँ सोलर सिस्टममा सूर्य पनि मुभ हुँदैछ। त त्यो मुभिङ टाइममा चाहिँ एउटा इक्वेटर लाइन छ दर्शकवृन्दहरू। यो इक्वेटर लाइनमा सन् दुईपल्ट आउँछ, जसलाई हामीले इक्विनोक्स टाइम भनेर भनिन्छ। यो बेलाको टाइममा जब equal day and equal night हुन्छ, यो समय दर्शकवृन्दहरू नवरात्रको समय हो। दर्शकवृन्दहरू, अर्थको जो अर्बिट छ त्यो अपराइट छैन, अलिकति टिल्टेड छ, अलिकति झुकेको छ। लगभग 23.5 डिग्रीको साथमा, 23.5 डिग्रीको साथमा काहीँ न काहीँ सूर्य, काहीँ न काहीँ पृथ्वी अलिकति झुकेको देखिन्छ। पृथ्वीको अर्बिट काहीँ न काहीँ झुकेको देखिन्छ। र त्यस्तै गरी पोलर स्टार ध्रुव तारा पृथ्वीको ठ्याक्कै माथि यस समयमा विराजमान हुन्छ। त यस समय दर्शकवृन्दहरू, जसलाई हामीले पोलर स्टार भन्छौँ अर्थात् ध्रुव तारा जसलाई भनिन्छ, ठ्याक्कै पृथ्वीको माथि आएको हुन्छ र इक्वेटर लाइनमा सूर्यको प्रभाव देखिएको हुन्छ। र यहाँहरूलाई एउटा जानकारी गराइदिन्छु कि आजको दिन विज्ञानले पनि मान्छ कि हाम्रो शरीरभित्र पनि एउटा टाइम छ दर्शकवृन्दहरू। जसरी यहाँहरूले भन्नुहुन्छ नि, अब मेरो खाने टाइम भयो, अब मेरो सुत्ने टाइम भयो। सायद हुनसक्छ जो तपाईँको सुत्ने टाइम छ त्यो मेरो सुत्ने टाइम नहोला। तपाईँको सुत्ने टाइम 11 बजे होला, मेरो सुत्ने टाइम 9 बजे होला। दर्शकवृन्दहरू, सबैको आफ्नो आफ्नो टाइम छ। म आफ्नो टाइम अनुसार चल्छु भनेर भन्छन् सबैले। त विज्ञानले पनि यो मान्छ हामीभित्र पनि एउटा घडीको सुई छ दर्शकवृन्दहरू, जो हामीलाई टाइम अनुसार हामीलाई उठाउँदैछ, सुताउँदैछ, खुवाउँदैछ, पियाउँदैछ। सबै कार्यक्रम, सबै क्रियाहरू त्यो टाइम अनुसार हामीले आफ्नो आफ्नो टाइम हामी सबैले म्यानेज गरेका छौँ। यो मेरो टाइम हो भनेर भन्छौँ। त्यस्तै गरी दर्शकवृन्दहरू, प्रकृतिको पनि एउटा टाइम छ र यो जो टाइम छ, यो टाइम जब 12 घन्टाको दिन हुन्छ, 12 घन्टाको रात्रि हुन्छ, यस बेलामा चाहिँ हामीले प्रकृतिसँग, हामीले नेचरसँग हामीले सिङ्क गर्छौँ दर्शकवृन्दहरू। हाम्रो यो भित्रको जो घडी छ, यो बाहिरको घडीसँग हामी के गर्छौँ, मिलाउने काम गर्छौँ र हामी प्रकृतिको झन् करिब पुग्न खोज्छौँ, नेचरलाई अझै राम्ररी बुझ्ने प्रयास गर्छौँ यो बेलामा, जो इक्विनोक्स बेला या नवरात्रको बेला जसलाई भनिन्छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दा सबैको पछाडि, सबै कार्यको पछाडि सनातन धर्मको एउटा काहीँ न काहीँ केही न केही विज्ञान छिपेकै हुन्छ। नवरात्रिमा दर्शकवृन्दहरू हामी प्रकृतिको पूजा गर्छौँ। दुर्गा शक्ति भनेको प्रकृति, हामी प्रकृतिको पूजा गर्छौँ। र यो जो इक्विनोक्स टाइम छ दर्शकवृन्दहरू, यो टाइम काहीँ न काहीँ रिबर्थ र रिभाइल टाइम पनि हो दर्शकवृन्दहरू। आफूलाई रिभाइल गर्ने टाइम हो यो। काहीँ न काहीँ दर्शकवृन्दहरू रिबर्थ र रिभाइल अफ नेचर पनि हुन्छ दर्शकवृन्दहरू। यो बेलामा प्रकृतिले पनि आफ्नो सम्पूर्ण जति पनि शक्ति छ, जति पनि पावर छ, त्यो पावरलाई लुकाउने काम गर्छ इक्विनोक्स टाइममा। विशेष गरी जति पनि ट्रिजहरू छन्, प्लान्ट्सहरू छन्, यिनीहरूले आफूलाई के गर्छन्, शक्ति प्रदान गर्छन्। कारण के मौसम परिवर्तन हुँदैछ, त्यसर्थ त्यो मौसमको लागि, त्यो मौसमसँग फाइट गर्नको लागि, लड्नको लागि, जो परिवर्तन हुँदैछ त्यो परिवर्तन अनुसार आफूलाई ढाल्नको लागि दर्शकवृन्दहरू यो समयमा सम्पूर्ण प्रकृतिले आफूलाई के गर्छ, लुकाउँछ, रिबर्थ गर्छ यो बेलामा। र ट्रिज एन्ड प्लान्ट्स यी सबै कुराले आफूलाई लुकाएर आफ्नो शक्तिलाई लुकाउने काम गर्छ, इम्युन पावर सक्रिय गर्नको लागि। त्यस्तै गरी दर्शकवृन्दहरू, हामीले पनि यो बेलामा यदि कुनै प्रकारको वर्सिप गर्छौँ, यदि प्रेयर गर्छौँ, मेडिटेसन गर्छौँ, योगा गर्छौँ, व्यायाम गर्छौँ, आफूलाई अनुशासनमा राख्छौँ, शुद्ध भोजन शुद्ध शाकाहारी भोजनको साथमा आफ्नो दिनलाई व्यतीत गर्छौँ, फास्टिङ गर्छौँ। दर्शकवृन्दहरू, फास्टिङको विशेष महत्त्वता त यहाँहरूलाई थाहा छँदैछ। त यस माध्यमबाट हाम्रो के हुन्छ, मेटाबोलिजम र इम्युन पावर सक्रिय हुन्छ, मेटाबोलिजममा अत्यन्त राम्रो प्रभाव पर्छ। र यो बेलामा हामीले प्रकृतिको पूजा गर्छौँ, किनकि प्रकृतिले पनि आफूलाई लुकाएको छ, हामी पनि आफू इनरतिर जाने प्रयास गर्छौँ दर्शकवृन्दहरू, इन्टलेक्चुअल हुने प्रयास गर्छौँ यो बेलामा। त्यसर्थ मुख्य के कुरा बुझ्नु पर्यो भन्दा दर्शकवृन्दहरू, हामीले यो बेलामा आफ्नो प्रकृतिसँग हामी सिङ्क हुने काम गर्छौँ। प्रकृति र यदि पुरुषको सिङ्किङ भयो भने स्वास्थ्य सुदृढ र परिपक्व हुन्छ र यदि कुनै पनि प्रकारको कुप्रभाव समयानुसारेण मौसम परिवर्तनमा देखिन्छ भने हामी त्यो रोगसित लड्न सक्छौँ दर्शकवृन्दहरू। त्यस कारणले गर्दा दर्शकवृन्दहरू, यो नवरात्रिको विशेष महत्त्व छ। यो वैज्ञानिक कारण हो भने आउनुहोस् अब दृष्टिगोचर गरौँ एउटा सामाजिक कारणमा पनि कि नवरात्रि जो हाम्रो विशेष महत्त्व बोक्छ, हामी सबैलाई उमङ्ग र उत्साहले भरिदिन्छ। उत्सव के हो? उत्सव भनेको उत्साहले भरिने नै उत्सव हो। त दर्शकवृन्दहरू, यदि यसको सामाजिक कारण हेरौँ भने एउटा नारीमा सम्पूर्ण 9वटी देवीको वास छ दर्शकवृन्दहरू। प्रत्येक स्त्रीमा 9वटी देवीको वास छ। जसरी हामीले भन्छौँ नि, हामीले प्रथम दिन कसको पूजा गर्छौँ? प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम। जो प्रथम शैलपुत्रीको हामीले पूजा गर्छौँ दर्शकवृन्दहरू, उहाँ शैलपुत्री स्वयं जो अहिले भर्खरै जन्मिएकी जो कन्या छिन्, तिनी कन्या नै शैलपुत्री हुन्। जो भर्खर गर्भबाट यस संसारमा आएकी छिन्, उहाँ कन्या नै शैलपुत्री हुन्। र हामीले घरकी कन्यालाई अवहेलना गरेर बाहिर शैलपुत्रीको पूजा गर्छौँ, मन्दिरमा गएर शैलपुत्रीको पूजा गर्छौँ भने यो कुनै अर्थ रहेन दर्शकवृन्दहरू पूजा पद्धतिको। हामीले भ्रूण हत्या गर्छौँ आजकल, कन्याको भ्रूण हत्याको मामिला कति धेरै बढिरहेको छ। यसको मुख्य कारण हो अज्ञानता हाम्रो, कि हामीले घरको शैलपुत्रीलाई दमन गरेर अनि हामी पूजा गर्ने शैलपुत्रीको, यसको कुनै अर्थ छैन दर्शकवृन्दहरू। त्यस कारणले गर्दा जो भर्खर जन्मिएकी नवजात शिशु हुन्, तिनी नवजात शिशुमा नै हजुरले शैलपुत्रीको दर्शन गर्नुहोस्। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी। अब ती कन्या अलिकति ठुली हुन्छन्, ब्रह्मचर्यको पालन गर्छिन्, प्रत्येक सौन्दर्य सौमनस्यतालाई सम्हाल्ने काम गर्छिन्, अनुशासनमा बस्ने काम गर्छिन्। ब्रह्मचारिणी द्वितीयं ब्रह्मचारिणी, ती अलिकति हुर्केकी कन्या नै, किशोरावस्थाकी कन्या नै ब्रह्मचारिणी हुन्। त्यहाँ हामीले ब्रह्मचारिणीको दर्शन गरौँ दर्शकवृन्द। तृतीयं चन्द्रघण्टेति, विवाहभन्दा ठिक पूर्व चन्द्रमाको समान देदीप्यमान भएर ती कन्या बडा सुन्दर शोभायमान हुन्छन्, तर पनि आफ्नो विशेष लाजबाट युक्त भएकी तिनी कन्या जो परम सौन्दर्यबाट युक्त भएकी छिन्, अब विवाहभन्दा पूर्व चन्द्रघण्टाको समान हामीले उहाँमा दर्शन गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम। जो कन्याको अब विवाह भइसकेको छ, जो अब प्रकृतिमा प्रवेश गरिसकेकी छिन् दर्शकवृन्दहरू, जसको माध्यमबाट अब सृजन हुन सक्छ। विवाह भइसकेपछि गर्भधारण गर्ने स्त्री नै कुष्माण्डा हुन् दर्शकवृन्दहरू। जो सृजनशीलता गर्न सक्छिन्, जो नयाँ रचना गर्न सक्छिन्, उहाँ नयाँ रचना गर्ने बाला, हामी सबैलाई जन्माउने बाला उहाँ देवी नै कुष्माण्डा हुनुहुन्छ। अर्थात् प्रत्येक जो स्त्री जो गर्भवती छिन् उहाँमा हामीले कुष्माण्डा देवीको दर्शन गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। त्यस्तै गरी दर्शकवृन्दहरू, जुन माताले अब गर्भधारण गरिसकेपछि नवजात शिशुलाई जन्माउँछिन् र आफ्नो काखमा राखेर आफ्नो स्तनको पान गराउँछिन्, दुग्ध पान गराउँछिन्, उहाँ देवीको नाम नै स्कन्द माता हो दर्शकवृन्दहरू। बडा गहिराईको कुरा छ, बडा सुन्दर भाव छ नवरात्रिको। हामीले यदि आफ्नो आमालाई प्रेम गर्न सक्दैनौँ भने हामीलाई अधिकार छैन महाराज देवीलाई आराधना गर्न। त उहाँ स्कन्द माता जो आफ्नो सन्तानलाई दुग्ध प्याउँछिन् उहाँ नै स्कन्द माता हुन् दर्शकवृन्द। उहाँ नारीमै हामीले स्कन्द माताको दर्शन गर्ने। त्यस्तै गरी दर्शकवृन्दहरू, बडा संयमको साथमा, बडा साधनाको साथमा, बडा सौमनस्यताको साथमा सम्पूर्ण घर विषयवस्तुलाई सम्हाल्दै माइतीलाई पनि ब्यालेन्स गर्ने, घरलाई पनि ब्यालेन्स गर्ने, सम्पूर्ण विषयवस्तु, सम्पूर्ण म्यानेजमेन्ट, सम्पूर्ण होम मिनिस्ट्री जसले सम्हाल्छ दर्शकवृन्दहरू, उहाँ आमाको नाम नै कात्यायनी हो दर्शकवृन्दहरू। उहाँमा हामीले कात्यायनीको दर्शन गर्ने, जो अब सन्तानयुक्त भएकी छिन् र घरको विषयवस्तुलाई सम्हाल्दै छिन्, उहाँ स्त्रीमा नै हामीले कात्यायनी माताको दर्शन गर्ने हो। दर्शकवृन्दहरू, जब अझै प्रौढावस्था आउँछ, आफ्नो पतिको पनि कल्याण गर्नेवाला, नाना प्रकारका व्रत विधि उपवास गरेर, तीज इत्यादिका व्रत गरेर जसले आफ्नो पतिलाई आयु प्रदान गर्छिन्, आशीर्वाद प्रदान गर्छिन्, घरलाई वास्तविक घर र मन्दिर बनाउने काम गर्छिन्, उहाँ देवीको नाम नै कालरात्रि हो दर्शकवृन्दहरू। जसले विभिन्न प्रकारका नियम र अनुष्ठानमा बसेर पातिव्रत धर्मको पालन गर्दै, पतिव्रता धर्मको पालन गर्दै जसले आफ्नो जीवनलाई व्यतीत गर्छिन्, उहाँ आमाको नाम नै कालरात्रि हो दर्शकवृन्दहरू। उहाँ नारीमा तपाईँले कालरात्रिको दर्शन गर्नुहोस्। त्यस्तै गरी दर्शकवृन्दहरू, जब तिनी नारी नै अलिकति वृद्ध भएर सबैलाई आशीर्वाद दिन्छन्, अब वृद्धावस्थाकी भएकी छिन्, सबैलाई आशीर्वाद प्रदान गर्छिन्, सबैको राम्रो होस् भलो होस् भन्न चाहन्छन्, सबैसँग भलाकुसारी गर्छिन्, सबैको हित होस् भनेर सबैको अगाडि आफूलाई आफ्नो कुरा लुकाएर भए पनि, आफ्नो निजी स्वार्थ लुकाएर भए पनि परिवारको लागि सबै कुरा प्रदान गर्छिन्। उहाँ आमाको नाम नै महागौरी हो दर्शकवृन्दहरू। उहाँ नारीमा तपाईँले महागौरीको दर्शन गर्नुहोस्, जुन नारीले अब मृत्युलाई वरण गरिसकेकी छिन्, तर वरण गरिसकेपछि पनि माथि बसेर सिद्धि प्रदान गर्दैछिन् तपाईँलाई, अर्थात् आशीर्वाद प्रदान गर्दैछिन् आफ्नो सन्ततिलाई। उहाँ देवीको नाम नै दर्शकवृन्दहरू सिद्धिदात्री हो। त दर्शकवृन्दहरू, एउटा नारीमा सम्पूर्ण नौ देवी घटित हुन्छन्। हाम्रो सनातन धर्म दिव्य छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः। हामीले दुईटा विश्वयुद्ध गरेका छौँ नारीको मान सम्मानको लागि, एकपल्ट रामको पालामा, अर्कोपल्ट कृष्णको पालामा। कृष्णको पालामा हामीले गर्यौँ द्रौपदीको शीलको रक्षाको लागि, रामको पालामा हामीले माता सीताको शीलको रक्षाको लागि। त दर्शकवृन्दहरू, हाम्रो सनातन धर्म अत्यन्त विराट, अत्यन्त भव्य र अत्यन्त दिव्य छ दर्शकवृन्दहरू। त यो हाम्रो काहीँ न काहीँ नवरात्रको सामाजिक रहस्य भन्छु मैले। यसका आध्यात्मिक रहस्यहरू पनि छन् दर्शकवृन्दहरू। भिडियो धेरै लामो हुन्छ, धेरै कुराहरू भन्ने मन थियो। आध्यात्मिक रहस्यको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, हाम्रो शरीरमा 7वटा चक्र छन्। यी 7वटा चक्रलाई हामीले भेदन गर्न सक्छौँ यो बेलामा। यी 7वटा चक्रलाई हामीले जागृत गर्न सक्छौँ। प्रत्येक योगी बसेका छन् यो बेलामा 7वटा चक्रलाई जागृत गर्न। तर नवरात्रि हुन्छ, एउटा चक्र माथि हुन्छ, अप्पर साइडमा अर्को अर्थरूपी चक्र हुन्छ। यसरी 9वटा चक्र, क्राउन चक्र सबभन्दा माथि र तलको पृथ्वी चक्र र बीचका यी 7वटा चक्र जो छन्, यसरी नवरात्रिमा हामीले 9वटा चक्रलाई पनि जागृत गर्न सक्छौँ दर्शकवृन्दहरू। त्यस्तै गरी दर्शकवृन्दहरू, जसरी यदि हामीले यसको ज्योतिषीय आधारमा हेर्दाखेरि नवरात्रि 9वटी देवीको विषयवस्तुलाई भन्छ भने हाम्रो ज्योतिष शास्त्रमा पनि 9वटा ग्रहको विधान छ। 9वटा ग्रहलाई शान्ति गर्ने प्रक्रिया नवरात्रमा हुन्छ। यसको पनि एउटा अलग सिस्टम छ दर्शकवृन्दहरू। त नवरात्रि र 9वटा ग्रहको एउटा बडा सुन्दर सामञ्जस्यता छ। त दर्शकवृन्दहरू, यी विभिन्न कुराहरू रहेका छन्, सामाजिक कुराहरू, र यहाँहरूले आजको दिनको भिडियोमा वैज्ञानिक रहस्य, नवरात्रिको वैज्ञानिक रहस्य, नवरात्रको सामाजिक रहस्य, नवरात्रको आध्यात्मिक रहस्य, नवरात्रको धार्मिक रहस्य अन्य भिडियोमा मैले प्रदान गरिसकेको छु दर्शकवृन्दहरू। जो व्रत विधि रहेका छन्, कसरी हामीले व्रतको पालन गर्ने, कुन प्रकार कस्तो प्रकारले हामीले पूजा गर्ने आदि इत्यादि कुरालाई लिएर र नवरात्रको ज्योतिषीय महत्व पनि मैले यहाँहरूको अगाडि प्रकाशन पार्ने प्रयास गरेँ दर्शकवृन्दहरू। अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पुनः यसरी नै विशेष जानकारी लिएर यहाँहरूको बीचमा फेरि पुनः म उपस्थित हुने नै छु। अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।